हाम्रा यस संस्थाका प्रखर वक्ता एवं प्रशिक्षक श्री टोपबहादुर विशीज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
भारतीय स्वतन्त्रता सङ्ग्रामका महासेनानी आफ्नो स्वतन्त्रता सङ्ग्रामकै त्यो अभियानकै क्रममा एउटा विशाल जनसमुदायलाई, विशाल सभालाई सम्बोधन गर्न त्यसतर्फ जाँदै हुनुहुन्थ्यो। बाटोमा जाँदै गर्दा विभिन्न मानिसहरू पनि त्यतातर्फ गइरहेका थिए। उहाँ सँगसँगैको एकजना बडैमानको भुस्तिग्रे मान्छे पान चपाइरहेको थियो। पान चपाउँदा चपाउँदै उसले विचित्र यसो साइडतर्फ के थुकेको थियो, महात्मा गान्धीको अनुहारमा उहाँले सेतो वस्त्र लगाउनुहुन्थ्यो, सेतो वस्त्र पुरै राताम्य भयो। अनि महात्मा गान्धीले त्यो बडैमानको मान्छेतिर यसरी हेर्नुभयो। उसले पनि राता राता आँखा पारेर रिसाएर क्रोधित भएर हेऱ्यो। सोच्यो होला कहाँबाट यो बुढा मान्छे यहाँ टक्की आइलायो। कल्पना गर्नुहोस्, यहाँहरू भएको भए के गर्नुहुन्थ्यो? तपाईँ हामी भएको भए त्यस्तो अवस्थामा के गर्थ्यौँ? पक्कै पनि क्रोधित हुन्थ्यौँ, बहस हुन्थ्यो, झैझगडा हुन्थ्यो, सायद मारपिट पनि हुन बेर लाग्थेन। तर महात्मा गान्धीले त्यस्तो केही गर्नु भएन। यसो उतातर्फ हेर्नुभयो, मुसुक्क हाँस्नुभयो र आफ्नो गन्तव्यतिर लाग्नुभयो। अलिक पर पुगेपछि त्यहाँ चापाकल थियो, ह्यान्डपम्प चलाउनुभयो, पानी झिकेर आफ्नो शरीर अनुहार सफा गर्नुभयो, त्यो सेतोमा लागेको रातो दागहरू सबै सफा गर्नुभयो र फेरि आफ्नो बाटोतिर लाग्नुभयो। सभामा पुगेपछि उहाँलाई सम्बोधन गर्नलाई बोलाइयो, भाषण गर्नलाई बोलाइयो। जब उहाँले आफ्नो मन्तव्य सुरु गर्नुभयो, वाह, ब्रह्माण्डले जस्तो सोच्ने र भगवानले जस्तो बोल्ने त्यस्तो अभिव्यक्ति सुनेर सबै मान्छेहरू दङ्गास भए, नतमस्तक भयो, चकित भए त्यहाँ। जब उहाँले आफ्नो भाषण सिद्ध्याउनुभयो र स्टेजबाट तल झर्नुभयो, एकजना मान्छे, बाबुजी मलाई माफ गरिदिनुहोस्, शरण पर्यो। वास्तवमा भाषण गर्ने मान्छेहरू त केवल भाषण गर्ने मात्र होइन रहेछन्, केवल बोल्ने मात्र होइन रहेछन्, उनीहरूको व्यक्तित्व त्यही किसिमको हुँदो रहेछ। जस्तो चरित्र त्यस्तो भाषण, जस्तो विचार त्यस्तो मन्तव्य। वाह, कसरी सम्भव छ यो? तपाईँ त मान्छे होइन, तपाईँ त भगवान हो। म पनि त्यस्तो तपाईँ जस्तो वक्ता बन्न चाहन्छु, म पनि तपाईँ जस्तो नैतिकवान बन्न चाहन्छु। महानुभावहरू, त्यो व्यक्ति त्यही अघिको पान थुक्ने पुस्तिकै मान्छे। अनि महात्मा गान्धीले उसलाई अँगालोमा लिँदै, वास्तवमा तिमीले गल्ती महसुस गर्यौ, नैतिकवान बन्ने प्रण गर्यौ, कुशल वक्ता बन्ने प्रण गर्यौ, तिमी पनि महान छौ। यसको लागि तिमीले धेरै ठुलो केही गर्नु पर्दैन, बस तिमी जे बोल्छौ त्यो प्रभावकारी ढङ्गले आफ्नो जीवनमा लागू गर र जे गर्छौ त्यो प्रभावकारी ढङ्गले अभिव्यक्ति गर अथवा जे गर्छौ त्यो बोल। यति कुरा उसलाई उपदेश दिएर फेरि आफ्नो बाटो लाग्नु। त महानुभावहरू, के महात्मा गान्धी चरित्रवान भएकै कारणले गर्दा, उनको उच्च व्यक्तित्व भएकै कारणले गर्दा डेफिनेटली उनी चरित्रवान त थिए नै, के त्यस कारणले मात्रै उनी विश्वविख्यात भएका हुन्? त्यस्तो क्षमता हरेक व्यक्तिमा हुन्छ, तर उहाँ कुशल वक्ता भएको हुनाले, होनहार वक्ता भएको हुनाले, प्रभावशाली वक्ता भएको हुनाले उहाँको व्यक्तित्व, उहाँको चरित्र, उहाँको स्वभाव, उहाँको अभियान, उहाँको दर्शन संसारभर फैलिन सफल भयो, सर्वमान्य विश्वव्यापी हुन सफल भयो। त्यसकारण यहाँहरू पनि कुशल वक्ता बन्नुहोस्, चरित्रवान बन्नुहोस्। हस्, धन्यवाद, नमस्कार।